जनता हामी मिलेर बरु हामीले एउटा कुरा याद गर्नु, 84 सम्म यस्तै हो, संसदीयमै चुनाव हुने हो, संसदमै प्रधानमन्त्री बनाउने हो। हामी नेपाली जनता मिलेर अब गाउँबाट सुरु गर्नुपर्छ, बस्तीमा रुख बिरुवा रोप्नुपर्छ, पहाडमा रुख बिरुवा रोप्नुपर्छ। जस्तो हर्क साम्पाङजीले हेर्नु, धरानमा तपाईँको यस्तो ओह्रालो छ, हे यहाँ पहिरो जान्छ है, यहाँबाट मानवको हत्या हुन्छ है, घरहरू बगाउँछन् भनेर हर्क साम्पाङजीले तपाईँको डाँडा डाँडामा ल्याएर रुखहरू रोप्नु हुँदैछ, त्यहाँ श्रमदान हुँदैछ। प्रत्येक गाउँबाट श्रमदान गरौँ, काठमाडौँमा पनि गरौँ, गाउँ गाउँ नेपालका कुना कुनामा हामी अब सबैभन्दा पहिला हामीले संस्कृति र प्राकृतिकलाई बचाउनुपर्छ भने हामी खोला नाला बस्ती पहाड, हिजो पहाड सिधिआए, जङ्गल सिधिआए, माओवादी जनआन्दोलनदेखि सम्पूर्ण कुरा कल कारखानादेखि एउटा मानव क्षति यत्रो ठुलो हुँदा हुँदै आएर एकै दिनमा चाहिँ तपाईँको रातोरात 62 जना मान्छे चाहिँ गाडीसहित खोलामा हराउनु पनि यो पनि नेताहरूको कमजोरी हो। किनभने जब मुगलिन सडकमा पहिरो जान्छ, मुगलिन सडकमा प्रत्येक साल हत्या हुन्छ, मानव जातिको चाहिँ अन्त्य हुन्छ भने त्यहाँनिर चाहिँ ट्राफिक खटाएर राख्नु, विज्ञहरू राख्नु, पहाडहरू नाप्नु, एउटा ल्याम्प हुन्छ, ल्याम्पले लागेर कुन ठाउँमा चाहिँ पहिरो जाँदैछ। के यिनीहरू प्रधानमन्त्री छैन यो देशमा? थियो भने त्यसले विज्ञहरू ल्याएर बार्थ्यो होला। जब हामी मर्छौँ, जब नेपाली जनता दुःख हुन्छन्, जब नेपालमा क्षति हुन्छ, अनि नेताका पनि यसरी आँखा उग्रिन्छन्। यो तरिकाले हुँदैन। मेरा दाजुभाइ दिदीबहिनी, हामीले जति नेतालाई सरापे पनि नि कमजोरी हामी नेपाली जनतामा छ, चेतना हामीले गुमाएका छौँ। यो सम्पूर्ण जति पनि भएको छ हामीले गरेका हौँ। प्रधानमन्त्री छन्, गृहमन्त्री छन्, सबै छन्। यो देशका हुने जति विश्वको इन्डियाको संसद भवनमा पनि यति छैनन्, यति किरासरीभित्र चाहिँ तपाईँको नेता सभासद के के इत्यादि तपाईँको 5000 10,000 जना मान्छे राख्छन् भने जब पहिरो जान्छ, मुगलिन सडक खण्डमा पहिरो जान्छ भने त्यहाँ त विज्ञहरू ल्याएर कहाँबाट पहिरो जाने हो, कहाँको ढुङ्गो झर्दैछ, कहाँको जमिन फटेको छ भनेर त पहिल्यै पो सतर्कता अपनाउनु पर्छ त। यहाँ त तपाईँको सतर्कता छैन। जब पर्छ अनि राजनीतिक गोटी खेल्छन्, यहाँ बाढी पहिरो जाँदैछ, यहाँ यस्तो गर्दैछ, के चुनाव लिने? जनता सबै मरे, 62 जना जनताको क्षतिपूर्ति अब राज्यले लिनुपर्छ। ती जनताका छोराछोरी होलान्, त्यहाँ कतिजना डुबेर मरे होलान्, तिनका छोराछोरी अब कसले पढाउने? यो सम्पूर्ण जति पनि मरे तिनलाई 50-50 लाख रुपियाँ नेपाल सरकारले तिनका परिवारलाई दिनुपर्छ। किनभने यो जहिले हामी जनता मात्रै मर्ने, ठुलालाई जहिले ऐन चैन, सानालाई ऐन, यो हुँदैन। अब ओलीजी प्रधानमन्त्री हुनुहुँदैछ, ओलीजी प्रत्येक पहाड, प्रत्येक सहर, प्रत्येक एरियालाई तपाईँ पनि एउटा बुढो हुँदै जानुहुँदैछ, यत्रो महान नेता केही गरेर जानुहोस्, देशलाई विकास गरिदिनुहोस्। एमालेमा पनि एकदम राम्रा राम्रा व्यक्तिहरू निकाल्नुहोस् र देशलाई एकदम समृद्धि बनाएर हाम्रो देशमा सुशासन ल्याएर राष्ट्रिय मौलिकता सुमौलिकता सम्पूर्ण कुरा हजुरले दिनुपर्छ। किनभने हेर्नु, मानवहरू धेरै क्षति हुँदैछन् नेपालमा। पहाडमा डोजर चलाउन बिल्कुल बन्द गर्नुपर्छ हामी।
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला हामीसँग रविरत्न चुडाल हुनुहुन्छ। पछिल्लो समय राजनीति विश्लेषकको रूपमा आफ्नो छुट्टै छवि बनाइसक्नुभएका उहाँ यति बेला चाहिँ भने नेपालमा उथलपुथल राजनीतिक भइरहेको छ भने प्राकृतिकले पनि उथलपुथल ल्याएपछि यसै विषयमा हामी कुरा गर्नेछौँ। आज मात्र सरकार ढल्नु र आज राति मात्र दुईवटा बस त्रिशुलीमा खस्नु सम्यक हो कि यो तपाईँले देख्नुभएको के हो, आम जनतालाई बुझाइदिनुहोस्।
यो सम्पूर्ण नेपाली जनता दाजुभाइ र हाम्रा सम्पूर्ण मिडिया लगायत हाम्रो खबर बुलेटिन सहितलाई म के भन्न चाहन्छु भने यो विषयमा एक त हामीलाई प्राकृतिकले पनि च्यालेन्ज दिइराखेको छ, दोस्रो तर्फ देशमा यति ठुलो पाप भएको छ, मान्छे मरिरहेछन्, मान्छे तडपिरहेछन्, मान्छे माउरीको तर निक्लिरहेछन्, हिँड्दै गरिया मरिया छन्। आज हामी के बुझ्नुपर्छ भने ती जुन गाडी चाहिँ तपाईँको दुई दुईवटा गाडी त्रिशुलीमा बग्नु, पहिरो जानु, यो देशको प्राकृतिकले पनि हामीलाई ठेल्नु, यो देशको राजनीतिक पनि अराजकता हुनु, यो देशको जनता पनि अराजकता हुनु, यसमा ठुलो तपाईँको नासाहरूले पनि भन्दैछ कि नेपालमा केही गडबड हुँदैछ, नेपालमा ठुलो क्षति हुन्छ भनेर भनिराख्दाखेरि 72 सालदेखि यता हेर्नुपर्छ विनाशै विनाश, राजनीतिकमा पनि विनाश, तपाईँको प्राकृतिकमा पनि विनाश, जनतामा पनि विनाश, जनताको दिमाग पनि उल्टो, राजनीतिकका नेताहरूको पनि उल्टो। एउटा गाना मलाई तपाईँको एउटा यो हुन्छ नि गाना मलाई याद आयो किशोर कुमारको, राजनीतिक माहौल कस्तो भएको छ भने घुङ्घरू की तरह बजता ही रहा हूँ मैं, कभी इस पग में कभी उस पग में सस्ता ही रहा हूँ मैं भने जस्तै तपाईँको राजनीतिक माहौल पनि प्रधानमन्त्री चेनफेन हुने, आजै राति नै दुई दुईवटा गाडी त्रिशुलीमा खस्नु, चारैतिर पहिरो जानु, पानीको भाप आउनु, त्यो हिसाबले गर्दा मलाई कस्तो लाग्छ भने प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि कोशी पनि बगायो, प्रचण्ड सुरुचोटि प्रधानमन्त्री हुँदा क्षति पनि भयो, दोस्रोचोटि हुँदाखेरि तपाईँको चाहिँ पोखरामा प्लेन दुर्घटना भयो।
रविजी यस्तो यस्तो
अब आज राजीनामा दिँदै गर्दाखेरि तपाईँको त्रिशुलीमा दुई दुईवटा गाडी 62 जना त गायबै भइसके भने यी जति पनि मानव क्षति भएको छ सम्पूर्ण परिवारजनहरूलाई चाहिँ म चाहिँ एकदम भगवान पशुपतिनाथ र यी दुनियाँ पितृहरूले शान्ति पाओस् भनेर उहाँहरूलाई संवेदना गर्दै उहाँका परिवारलाई पनि म एकदम संवेदना टक्र्याउँछु। र नेपालको राजनीतिक सँगसँगै प्राकृतिक पनि गएको छ। यही विषयमा हर्क साम्पाङले खोला नाला छेउमा पहाडमा रुख बिरुवा रोपौँ भन्नुहुन्छ, बालेनजीले खोलालाई ठुलो बनाऊ, खोलाको चौडाइ बनाऊ भन्नुहुन्छ, यता रविजीले पनि त्यही भन्नुहुन्छ। विनाशै विनाश चारैतिर, महँगाई त्यस्तै, बाढी पहिरो त्यस्तै, तपाईँको चारैतिर मान्छे मरेका मरेछन्, कोही पहिरोले तपाईँको घर तपाईँको तल माथिबाट पहिरो झरेर गाउँै छोपिसक्यो, माथिबाट पहिरो झरेर गाडी बगाउने, हिँड्दै गरेको गाडीलाई ठुल्ठुला ढुङ्गा जडेर खोलातिर झारिदिने, सम्पूर्ण यो विनाशको कारण भनेको नेपालका जनता चाहिँ आतंकवादी शैली र देशप्रेमी नभएको कारणले गर्दाखेरि यस्तो भएको हो भनेर हामीले बुझ्नुपर्छ। किनभने तपाईँको आज नेपालमा हेर्नु, पहाडमाथि डोजर चलाएका छन्, तपाईँका पहाडका धार खनेका छन्, पहाडलाई चाहिँ क्षतिपूर्ति पुर्याउनुको कारणले गर्दाखेरि ती डोजर चलाउँदाखेरि चाहिँ तपाईँको त्यो डोजरले चाहिँ जस्तो तपाईँ यहाँ बाटोमा डोजर हिँड्यो भने यो घर हल्लिन्छ, त्यो हिसाबले गर्दा डोजर चलाएको कारणले गर्दाखेरि पहाडहरू फुटेर बर्खामा त्यो तपाईँका चिरा परेका ठाउँमा पानी पसेर आज पहिरो जानुको कारण यो देशका भूमाफियाहरूको गल्ती हो। यस्ता भूमाफियाले गर्दा आज प्राकृतिकलाई च्यालेन्ज दिने भूमाफियाले गर्दा देश अराजकता, देशका जनतालाई समेत क्षतिपूर्ति लिएर तपाईँका बनु बनाऊ घर कटिङ हान्दैछ खोलाले, खोलाको चौडाइ यत्रो छ, खोला पुडेर माथि ढल बनाएका छन् भने हर्क साम्पाङ बालेन जस्ताका विरोध गर्ने मानव जातिले के बुझ्नुपर्छ भने यस्ता विकास गर्न आउने युवा पुस्तालाई चाहिँ जुन सरापेको छ बालेनलाई, हर्कलाई र रविलाई, त्यो सराप पनि नेपाली जनतालाई लागेको हो भनेर म यो कुरा कसम खाएर भन्छु। किनभने हिजो बालेनजीले के भन्नुभयो, हामीभन्दा छिटो प्राकृतिक जन्मेको हो, हामीभन्दा अगाडि खोला नाला जन्मेका हुन्, आज ती खोलालाई प्राकृतिकलाई चाहिँ हामीले हस्तक्षेप गर्नुको कारणले गर्दाखेरि प्राकृतिकले आज हामीलाई च्यालेन्ज दिँदैछ। खोलो त तपाईँको सयौँ वर्ष पछाडि पनि उसले आफ्नो बाटो छोड्दैन, एक दिन यस्तो पनि आउँछ काठमाडौँ गायब बनाइदिन्छ खोलाले। खोलाका तीरमा घर बनाएका छन्, पहाडका डाँडामा डोजर चलाएर ठुल्ठुला टावर बनाएका छन्, पहाडका साइडमा सुकुम्बासी भनेर राखेका छन्, खोलाका धारमा सुकुम्बासी बनाएर राखेका छन्। त्यो हिसाबले गर्दा आज यो मानव क्षति मानवले गर्दा भएको हो, यो मानवकै काम हो। तपाईँको पहाडतिर बम हानिदिने, चर्काइदिने, त्यसै पनि भूकम्पले लथालिङ्ग छित्तछुल्ल भएको यो धरतीलाई तपाईँको माथि डोजर चलाउँदाखेरि ती छिराछियामाथि पानी परेको कारणले गर्दाखेरि दही जस्तो लद the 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 भएर चाहिँ तपाईँको तल झर्नु परेको। त्यो हिसाबले गर्दा तपाईँ हामी नेपाली जनताले के बुझ्नुपर्छ भने हामी बच्नु छ भने हामीले प्राकृतिकलाई बचाउनुपर्छ, हामीले बोट बिरुवा बचाउनुपर्छ, हामीले पहाडमा डोजर चलाउन दिनु हुँदैन, ओह्रालो उकालो ठाउँमा डोजर हिँड्न दिनु हुँदैन। जम्मा हामी नेपाली जनता 2 करोड 91 लाख छौँ, 1 करोड त विदेशमा छन् भने 1 करोड नेपाली जनता छन्। पहाडका टापु खनेर प्लटिङ गरेका छन्, सरकारी जग्गा प्लटिङ गरेका छन्, खोलालाई छोपेका छन् भने यसै चिजलाई चाहिँ समेटौँ, बर्खा लागो, अब मानव जातको चाहिँ धेरै ठुलो सङ्ग्राम खप्नुपर्छ नेपाली जनताले भनेर बालेनजीले, हर्कजीले, रविजीले यो कुरा गर्दाखेरि ए हर्के, ए बालेन, ए रवि भनेर रोडमा आन्दोलन गर्ने जनतालाई म के भन्छु भने खबरदार, तिमीहरू भनेका भूमाफिया हौ, तिमीहरू भनेका कुनै पार्टीबाट चलेका झोले हौ। त्यो हिसाबले गर्दा हेर नेपाली जनता हो, अगर हामीले प्राकृतिकलाई बचाउन सकेनौँ, आफ्नो संस्कृत भनेकै संसार हो, संसार भनेकै सृष्टि हो, त्यही नै प्राकृतिक हो। हामी पनि प्राकृतिक हौँ, हाम्रो हात काटेर फेरि जोडो भने जस्ताको तस्तै हुँदैन भने खनेर पुरो भने जस्ताको तस्तै हुँदैन। नेपाल आमा रोइराखेकी छिन् आज, दाजुभाइहरू बचाओ बचाओ भन्दै खोलामा घुमिराखेका छन्, साना साना खोलाले बाल बच्चा बगाइराखेको छ, मान्छे लाखौँ मान्छे त खोलाले बाढी पीडितबाट विस्थापित भइसके। पहाडमा त्यस्तै छ, स्कुल जाने बच्चा बाँस पकडेर बाँसमा झुन्डिँदै तपाईँको स्कुल जानुपर्ने सम्भव यो देशमा जम्मा यत्रो देश, पैसा यति छ, भ्रष्टाचारहरूको जालो फस्टाएर आज नेपाली जनता पहिरोमा जाउन् या नेपाली जनता खोलामा जाउन्, जहाँसुकै जाउन्, आज आएर दुई चारवटा नेताले ट्राफिकलाई भन्छन्, पुलिसलाई भन्छन्, अरे भाइ तिमीहरू पहाडमा डोजर नचलाओ, प्लटिङ बन्द गरिदियाओ, साग सब्जी फल्न छोडिसके, माटोलाई तपाईँहरूले खरानी बनाइसक्नुभयो, विषादी बनाउनु पर्यो। त्यसैको त्यही नेताले गरेको र भूमाफिया र मेडिसिन माफियाले गरेको त्यो जालोले आज नेपाली जनताको भट्टाभट हत्या हुँदैछ। यी हत्यारा सम्पूर्ण यी भूमाफिया हुन्।
तपाईँले यति धेरै लामो भन्नुभयो, आम जनताले बुझेका छन्, तर यो हेर्ने हो भने बर्खा लागिसकेपछि यति बेला
बुझी बुझी किन पुछ पचाउँछन् त? तपाईँ बुझिया छन् भन्नुहुन्छ भने किन बुझ पचाउँछन्? हिजो बालेनलाई कसरी आन्दोलन गरे?
होइन
खोलाका तीरबाट हट, बाढी आउँदैछ, मर्छौ, तिमीहरूका घर बगाउँछन् भन्दा तपाईँहरू त क्याप्रा लिएर कुद्नुहुन्थ्यो त। यो कारण के हो? कारण तपाईँहरू मिडियाको पनि हो, बोल्नुहोस्। किन बालेनजीले के भन्नुभएको थियो? खोलो हामीभन्दा अगाडि जन्मेको हो भनेर भन्नुभएको छ उहाँले।
त्यही त म तपाईँलाई सोध्दैछु, मलाई बोल्ने समय दिनुहोस्। यो चाहिँ अहिले जुन घटना घट्यो यो चाहिँ राजनीतिकमा अनिष्टको सङ्केत हो कि भन्ने केही विज्ञहरूले बोलिरहेका छन्।
100% हो। प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदा कोशी बगायो, लाखौं जनता विस्थापित भए। दोस्रोचोटि हुँदा हेलिकप्टर प्लेन दुर्घटना भयो। आज राजीनामा दिँदै गर्दा हेर्नु देशमा के तहस नहस छ।
प्रचण्डकै सरकारमा तपाईँ समेत पक्राउ पर्नुभयो।
प्रचण्डकै सरकारमा होइन क्या, देशमा पनि नि वास्तु अनुसार चल्नुपर्छ, फाप र नफाप हुन्छ नेता पनि। प्रचण्डले त हजारौं मान्छे मारेर आएका आज के गरे?
नेपालको लागि फाप्ने नेता कुन हो
नेपालका लागि फाप्ने नेता भनेका ओलीजी हुन् अहिले यो संसदीय दलमा।
अनि बालेन चाहिँ को हुन्?
बालेन, रवि, हर्क भनेका त 84 पछाडिका प्रधानमन्त्री हुन्।
यो अहिलेको लागि उनीहरू फाप्दैन।
अहिलेको त संसदीय छन् त, हामी जान पाउँछौँ त्यहाँ? बालेन स्थानीयमा छन्। 84मा नेपाली जनता सम्पूर्ण मिलेर युवा पुस्ता जसले देश बनाउँछ, जसले देशको सपना बोकेको छ, जसले संस्कृतिलाई बचाउँछ, जसले आफ्नो मातृभूमिलाई बचाउँछ, जसले आफ्नो राष्ट्रियलाई बचाउँछ, त्यही नेतृत्व गर्ने व्यक्ति चुनेर हामीले गाउँ गाउँ, वडा वडा, बस्ती बस्ती सबै मिलेर चाहिँ तपाईँको हामीले भोट दिएर जिताएर ल्यायौँ भने हाम्रो धनजनको पनि क्षति हुँदैन, मानवजनको पनि क्षति हुँदैन। आज एउटा मानव मर्नु भनेको यो देश टुरो हुनु हो।
रविजी,
यहाँ त रातोरात आउँदै गरेका खाली खोलामा माथिबाट ढुङ्गो खस्छ ट्याक्सी खोलामा, के देख्नु भएको छ तपाईँले? आज हेर्नु मुगलिन सडक खण्ड
यो घटना त मुगलिनमा जब अहिले आज मात्र जुन होइन आजको जुन घटना घट्यो नि, यो त अहिलेको मात्र होइन नि त, वर्षौँदेखिको यो घटना घट्दै आइरहेको छ।
मुगलिनमा मात्रै भएको छ। मेची महाकाली हेर्नु, कोशीमा हेर्दा हेर्दै बच्चा बगाएको होइन। अहिले चाहिँ पहिरोले हो नि त, होइन प्रचण्डले जब प्रधानमन्त्री यत्रो साल भएदेखि बाटा ठुला बनाउनु पर्ने, खोला ठुला बनाऊ, त बालेनले खोला ठुला बनाउँछु भन्दा बालेनलाई मार्न खोज्छन्।
तर यसमा चाहिँ प्रचण्डको के दोष त?
कसको गल्ती हो? आजसम्म 5 चोटि विश्वासको मत लिनु यो विश्वमा गिनिज बुकमा नामले आउने पुस्ताले के भन्छन्? भावी पुस्ताले बेजत हुँदैन प्रचण्डको। एक वर्षमा 5-5 चोटि विश्वासको मत लिने भिजिलान्ते प्रधानमन्त्री हामीले कसरी मान्ने? त्यो हिसाबले गर्दाखेरि प्रचण्डलाई कारवाही गर्नुपर्छ। किन गर्नुपर्छ भने गणतन्त्रको पिता भनेर लोकतन्त्र ल्याउँछु भनेर आज देशमा चाहिँ भ्रष्टाचारहरू, भूमाफियाहरू मौलाएर खोला नाला सबै ठोकेर पहाडमा लगेर चाहिँ तपाईँको डोजर चलाएर नेपालमा भएका युवा पुस्ता र युवतीहरू, काम गर्ने युवा र युवतीलाई विदेशतिर लखेट्ने यही प्रचण्ड सरकारमा आएका दिनदेखि यस्तो भएको यो देशमा, त्योभन्दा अगाडि थिएन। त्यो हिसाबले गर्दा सम्पूर्ण नेपाली जनताले बुझेर हिँड्नुपर्छ।